जनसरोकार राष्ट्रिय अभियानद्वारा आयोजित गरिएको यो तेस्रो सांसदहरूसँगको अन्तर्क्रिया, तेस्रो यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सांसदज्यूहरू, सांसदज्यू दुवै यहाँ हुनुहुन्छ हाम्रो बिचमा, मेटमन चौधरीजी, दयालबहादुर शाहीजी हुनुहुन्छ। अनि यहाँ उपस्थित हाम्रा साथीभाइहरू, मित्रहरू र पत्रकार मित्रहरू जो आउनुभएको छ आज। अब यो विषयमा प्रकाश भाइले अघि नै भनिसक्नुभयो, सबभन्दा पहिला नेपालमा यो समलिङ्गी विषयको उठान गर्ने व्यक्ति म नै हो। फेरि 2063 सालमै है, सन् 2007 देखि यो विषयमा चिन्ता व्यक्त गर्दै आवाज उठाउँदै म आएको छु। र विशेष गरी विगत 4 वर्ष यता चाहिँ अरू सबै कुरा छोडेर यही विषयमा मात्र केन्द्रित भएर मैले लेख्ने, बोल्ने, विभिन्न खेमाका मानिसहरूसँग भेट्ने कुराहरू गर्दै आएको छु। र त्यही सन्दर्भमा सांसदज्यूहरूसँगको अन्तर्क्रिया कार्यक्रममा हामीले यो तेस्रो यो हुँदैछ है, जुन एकदमै महत्त्वपूर्ण कुरा छ। जनप्रतिनिधिज्यूहरू जनताका समस्याहरू, जनताको बारेमा बोल्ने, जनताको प्रतिनिधित्व गर्ने है सांसदज्यूहरूको भूमिका निकै महत्त्वपूर्ण हुने भएको कारणले र देशमा कानुनी राज्यको कुरा हामी गरिरहेका छौँ, रुल अफ लको कुरा गरिरहेका छौँ। सबै कुरो कानुनद्वारा हुन्छ, कानुनी राज्य भनेको सबै कुरा कानुनद्वारा हुन्छ भन्ने त्यो धारणा हो। त्यो कानुन बनाउने निकाय भनेको संसद हो। संसदले कानुन बनाउँछ, त्यो कानुनको कार्यान्वयन गर्छ हाम्रो कार्यपालिकाले, अनि त्यसको व्याख्या गर्छ न्यायपालिकाले, हैन। यसरी चाहिँ प्रजातान्त्रिक मल्टिपार्टी सिस्टममा, बहुदलीय व्यवस्थामा विशेष गरी तीनटा निकायहरू हुन्छन्। यसमा सबैभन्दा महत्त्वपूर्ण मलाई लाग्छ व्यवस्थापिका नै हो। त्यसले कानुन बनाउँछ, जनताको प्रतिनिधित्व गर्छ, जनताको आवाजहरू त्यहाँ प्रस्तुत गर्छ है, जनतासँग सम्पर्क राख्ने सिधै निकाय भनेको चाहिँ तपाईँको व्यवस्थापिका है। यस कारणले पनि हामीले अनि विशेष यो प्रकाश भाइको संस्था मार्फत हामीले सांसदज्यूहरूसँग अन्तर्क्रिया यसरी गरिराखेका छौँ। किन यो विषय गम्भीर छ, तर त्यस प्रकारले यो विषय जति गम्भीर छ, जति यसका परिणामहरू भयावह छन् हाम्रो समाजको लागि, राष्ट्रको लागि, तर नेपाली जनताहरूले, सर्वसाधारण जनताहरूको कुरै छोडौँ, तर नेपालका बुद्धिजीवीहरू, नेपालका राजनीतिक नेताहरू, दलहरू, नेपालको प्रशासन, नेपालको न्यायपालिका, नेपालको सञ्चार जगतले यो विषयलाई अझै त्यति गम्भीर रूपमा लिएको म आजको दिनसम्म देखिरहेको छैन। म चिन्तित छु यो विषयमा धेरै। त्यही भएर मैले आफ्ना कतिवटा कुराहरू छोडेर पनि म यो विषयमा लागिराखेको कुरो हो त्यो। किन यसले हाम्रो समाज के गर्छ त भन्दाखेरि, एउटा त परिवार जब पुरुष पुरुष महिला विवाह गर्ने, महिला महिला विवाह गर्ने, केटा केटा विवाह गर्ने, केटी केटी विवाह गर्ने भएपछि त अब परिवारको अवधारणा समाप्त हुने भयो। सबभन्दा पहिला फ्यामिली भन्ने चिजै रहने भएन, परिवार भन्ने चिज रहने भएन अब है। अब भोलि हाम्रा सबै सन्ततिहरूले, छोराछोरीहरूले यही प्र्याक्टिस गर्दै गए भने त हाम्रो त परिवार त ध्वस्त हुने भयो। परम्परागत पारिवारिक मूल्य मान्यताहरू र परिवारको धारणा समाप्त हुने भयो। परिवार रूपी त्यो संस्था, the institution of marriage, त्यो चाहिँ समाप्त हुने भयो, परिवार रहने भएन। अनि परिवार नरहिसकेपछि तपाईँको समाज पनि रहने भएन, किन परिवार परिवार बनेर समाज बन्छ। अनि त्यसपछि देशको अवस्था के हुन्छ है? अब सबैजना समलिङ्गी विवाह गर्ने यदि भइसकेपछि भोलि यो त एक दुईजनाको कुरो मात्र होइन नि, त्यो त अहिले त्यो ट्रेन्ड बन्यो हो नेपालमा त। दिनदिनै हाम्रा छोराछोरीहरूले, भाइ बहिनीहरूले बिहा गरिरहेको छ है। यो एउटा चाहिँ फ्यासन बनेको छ। त्यस कारणले गर्दाखेरि यस्तै भइराख्यो भने त भोलि हाम्रो देशको जनसङ्ख्या पनि घट्दै जाने भयो होइन। अब समलिङ्गी भाइ बहिनीहरूले बच्चा जन्माउँदैनन् उनीहरू, केटा केटा महिला पुरुष पुरुष महिला महिला बिहा गरेपछि बच्चा जन्मिने भएन, अनि हाम्रो देशको जनसङ्ख्या पनि घट्दै जाने भयो र एउटा भयावह अवस्थाको सिर्जना हुने यो ट्रेन्ड जारी रहेमा यसबारेमा हामीले छलफल बहस नगर्ने हो भने त्यस्तो अवस्था देखेको हुनाले मलाई अलिकति चिन्ता व्यक्त गरेर मैले बोल्दै आएको छु। अब यसको सुरुवात चाहिँ कहाँबाट भएको जस्तो मलाई लाग्छ भने नेपालमा अन्तरिम संविधानबाट भयो है। नेपालमा माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि 2047 सालको संविधानलाई विस्थापित गर्नको लागि अन्तरिम संविधान बन्यो, अन्तरिम संविधान नेपालको। त्यो अन्तरिम संविधानमा अब मेरो आफ्नो सोच चाहिँ विचार हो, नेपालमा संविधान हामी आफैले बनाउँदैनौँ, नेपालीहरूले चाहिँ नेपालको संविधान बनाउँछन् भन्ने म विश्वास गर्दिनँ। संविधान कहाँ बन्छ, कता बन्छ, कसले बनाउँछ, त्यो अर्कै कुरो भयो। संविधानमा धेरै बाहिरको चाहिँ तपाईँको हस्तक्षेप हुने, बाह्य शक्तिहरूका इन्ट्रेस्टहरू त्यहाँ समावेश हुने है, बाहिरबाटै है। अब हाम्रो संसदज्यू यहीँ हुनुहुन्छ, पार्टीले व्हिप गर्छ है, अनि चाहिँ तपाईँको संसदज्यूहरू संसदमा ताली बजाएर चाहिँ त्यो कानुन पास गर्नुहुन्छ, संविधान पास गर्नुहुन्छ। तर संसदज्यूहरूले त्यो संविधान पुरै पढ्नुहुन्छ, अक्षर अक्षर गरेर पढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। यस कारणले के भयो त, अन्तरिम संविधानमा यो समलिङ्गी विषयले प्रवेश पायो थियो अन्तरिम संविधानमा है, लैङ्गिक समानताको आधारमा होइन, त्यसको नाउँमा है। हामीले लैङ्गिक समानता भनेर परम्परागत हिसाबले बुझ्दै आएको भनेको त पुरुष र महिला बिचको अधिकारको कुरा गरेको हो नि त, महिलाहरू पछाडिए होइन, त्यस कारण पुरुष र महिलाहरूलाई पनि अधिकार हुनु पऱ्यो भनेर त्यसलाई पो हामी लैङ्गिक समानता, लैङ्गिक अधिकारको कुरो गरेको हो नि त। हामीले त केटा केटा, पुरुष पुरुष, महिला महिला, केटी केटी बिहा गर्नेलाई त हामी लैङ्गिक अधिकार भनेको होइन। तर त्यही लैङ्गिक अधिकारकै नाउँमा अन्तरिम संविधानमा है त्यो विषय प्रवेश पायो त्यहाँ होइन, अल्पसङ्ख्यक लैङ्गिक समुदाय अनि लैङ्गिक अधिकार यस्ता यस्ता कुराको नाउँमा चाहिँ तपाईँको समलिङ्गी विषयले, LGBTQ विषयले चाहिँ अन्तरिम संविधानमा प्रवेश पायो, त्यहाँ पायो। त्यसपछि के भयो त, मैले बुझ्दै गर्दाखेरि अब यहाँ अब कसैलाई मैले होच्याउन खोजे पनि होइन, कसैको अपमान गर्न पनि खोजे होइन, तर यथार्थ कुरो के हो भने सन् 2007 को अन्तरिम संविधानमा समलिङ्गी विषयलाई प्रवेश गराइयो, बाह्य शक्तिको इन्ट्रेस्टमा भयो भन्ने लाग्छ मलाई। त्यो कुरो हामीले नबुझे पनि हुनसक्छ, हाम्रा संसदहरूले त थाहा नपाएको पनि हुनसक्छ। त्यो विषय समलिङ्गी विषय प्रवेश पायो। त्यसपछि अमेरिकाले नेपालमा समलिङ्गी राजदूत पठायो है, लगत्तै अमेरिकाबाट समलिङ्गी राजदूत नेपालमा आउनुभयो। अनि मेरो एकजना अमेरिकी साथी हुनुहुन्थ्यो, उहाँले नै मलाई भन्नुभएको हो, यो त फ्याक्ट हो, तथ्य हो, हाम्रो राजदूत चाहिँ समलिङ्गी हुनुहुन्छ भनेर चाहिँ त्यो मेरो अमेरिकी साथीले मलाई बतायो। समलिङ्गी राजदूत पठायो अमेरिकाले। अनि उसले यो पनि भन्नुभयो उहाँले मलाई कि उहाँलाई नेपाल पठाउनुको मुख्य उद्देश्य चाहिँ नेपालमा समलिङ्गी सम्बन्ध र विवाहलाई प्रमोट गर्नुको लागि, यसलाई अगाडि बढाउनुको लागि र समलिङ्गी यो विवाहलाई चाहिँ अन्तमा लिगलाइज गर्नुको लागि, कानुनी मान्यता दिलाउनुको लागि उहाँ आउनुभएको हो भन्ने खालको कुरो पनि उहाँले गर्नुभयो। राम्रोसँग उहाँले भन्नुभएको हो आफ्नो राजदूतको बारेमा, आफ्नो देशको बारेमा, र यसको लागि उहाँ आउनुभएको हो, उहाँलाई पठाइएको हो भन्ने खालको कुरो पनि उहाँले गर्नुभयो। त्यसपछि अब नेपालमा त्यो उहाँले अब विभिन्न निकायहरूसँग सम्बन्ध राख्नुभयो होला, अदालतका न्यायाधीशहरूसँग चाहिँ उहाँले छलफल गर्नुभयो होला, राजनीतिक दलका पार्टीहरू नेताहरूसँग छलफल गर्नुभयो होला, भयो। त्यसपछि त्यही वर्ष 2007मै, सन् 2007मै अन्तरिम संविधान बन्यो, अमेरिकाबाट समलिङ्गी राजदूत नेपालमा आउनुभयो र त्यही वर्ष सर्वोच्च अदालतका दुईजना कि तिनजना न्यायाधीशहरूले त्यो बेलाको सरकारलाई, अन्तरिम सरकारलाई है, यो लैङ्गिक समानताको लागि समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्नको लागि कानुन बनाउनु पर्यो भनेर चाहिँ अदालतले सरकारलाई चिठी लेख्यो। तर सरकारले त्यो कानुन बनाउने प्रक्रिया अगाडि बढाएन। तर अदालतले लेखेको त्यो चिठीलाई आधार बनाएर अन्तर्राष्ट्रिय मिडियाहरूले के प्रचार प्रसार गर्यो भने नेपालमा समलिङ्गी सम्बन्धले मान्यता पायो, समलिङ्गी सम्बन्धले मान्यता पायो, अदालतले सरकारलाई चिठी लेख्यो भन्ने खाले व्यापक प्रचार प्रसार भएर अनि समलिङ्गी विषय अलिकति ओपनली छलफल हुन थाल्यो। त्यही बिचमा हाम्रो एकजना समलिङ्गी मित्र सांसद पनि हुनुभयो, होइन, सांसद हुनुभयो। अहिले उहाँले आफैलाई भनिराख्नु भएको छ, उहाँ आफै भनिराख्नु भएको छ, म एसियाको पहिलो समलिङ्गी सांसद हुँ, एसियाको पहिलो समलिङ्गी सांसद हुँ भनेर उहाँले आफैलाई दाबी गर्नुभएको छ। उहाँ चाहिँ एसियाकै पहिलो समलिङ्गी सांसद हुनुहुँदो रहेछ है। अब त्यो व्यक्ति तपाईँहरू सबैलाई थाहा छँदैछ, हामी सबैलाई थाहा छ, सुनिल बाबु पन्त उहाँ हुनुहुन्छ। त्यो पनि भयो त्यहाँ कुरा। त्यसपछि अमेरिकाले अब बाहिर मिडियाका साथीहरूसँग विभिन्न व्यक्तिहरूसँग छलफलको क्रममा म सुन्छु सबैले कि अमेरिकाले एक दुई अपवाद बाहेक नेपालमा समलिङ्गी राजदूतहरू नै पठाएको छ भन्ने कुरा पनि सुनिरहेको छु मैले। भनेपछि त्यहाँ केही त छ त्यसमा, केही त एजेन्डा। अब यसको अन्तर्राष्ट्रिय अवस्था के रहेछ त यो समलिङ्गीको भनेर मैले हेर्न थालेँ। नेपालमा अलिकति अमेरिकाको इन्ट्रेस्ट भयो होइन, यो विषय अलिकति अगाडि बढ्दै जाँदाखेरि हाम्रो सरकार, हाम्रो चाहिँ न्यायपालिकाले विशेष गरिकन यसलाई बहुत महत्त्वपूर्ण हिसाबले अगाडि बढाउन थाल्यो। अनि के भयो भनेर मैले अलिकति अन्तर्राष्ट्रिय स्तरमा अध्ययन गर्दाखेरि मैले के भेटाएँ भने अहिले विश्वमा आजको दिनमा 210 जति राष्ट्रहरू छन्। ती 210 राष्ट्रहरूमध्ये जम्मा आजसम्म 35 कि 36वटा देशमा मात्र यो समलिङ्गी विवाहलाई कानुनी मान्यता रहेछ। समलिङ्गी विवाह गर्न पाउने कुरा चाहिँ 35-36वटा राष्ट्रहरूमा, 210 देश छन् संसारमा, त्यसमध्ये 35-36वटा देशमा मात्र छ। अनि हाम्रो नेपाल चाहिँ त्यो 35-36 भित्र पर्यो। एउटा विषय त्यो कुरा भयो। अर्को, ती 35-36वटा राष्ट्रहरू जहाँ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ, ती देशहरूमा पनि धेरैजसो देशहरूमा जन्म सङ्ग्रह गरेर यो विषयको टुङ्गो लगाएका रहेछन्। यो त अनन्त नयाँ विषय भयो नि त, समाजलाई पुरै नयाँ ठाउँमा लैजाने भएको हुनाले परम्परागत हिसाबले संसारभरि नै होइन, आदिम चाहिँ तपाईँको समुदायदेखि आजको विकसित समाजसम्म विवाह भनेपछि त महिला र पुरुषको बिचमा भन्ने त हो नि, होइन र? Man and woman, male and female, महिला र पुरुषको बिचमा नै विवाह भन्ने। हामी विवाह भन्दाखेरि त महिला र पुरुषको बिचमै बिच्छौँ, दुईवटा अपोजिट सेक्सको बिचमा म्यारिज विवाह हुन्छ होइन। त्यो प्रकृतिमा पनि त्यही छ, फेरि चराचुरुङ्गी, किरा कर्मिला, पशु पक्षी सबैमा त्यही हो नि। र नेपालको कानुन अहिलेको भएको हाम्रो जुन कानुन छ देवानी संहिता, त्यसले पनि फेरि विवाहलाई त्यसै नै परिभाषित गरेको छ। अहिले फेरि विवाह भनेको एकजना पुरुष र एकजना स्त्रीको बिचमा भएकोलाई मात्र विवाह मानिनेछ भनेर कानुन त छ, त्यस्तो छ। फेरि देशमा कानुन राज्यको कुरा हामी गरिरहेका छौँ एकातिर, अर्को कानुनले त्यस्तो बनाएको छ। तर धमाधम समाजमा अहिले केटाकेटाको केटीकेटीको विवाह भइरहेको छ, विवाह दर्तासम्म पनि भइसक्यो, प्रमाणपत्र पनि, विवाह प्रमाणपत्र पनि दिन थालिसक्यो। के रहेछ भनेर चाहिँ हेर्दाखेरि अमेरिकाबाट मैले सुरु गरेँ। अमेरिकामा यसो अध्ययन गर्दाखेरि के देख्यौँ भने अमेरिकामा दुईवटा राजनीतिक पार्टीहरू रहेछन् त्यहाँनिर, एउटा डेमोक्रेट पार्टी र एउटा रिपब्लिकन पार्टी, दुईवटा पार्टी। डेमोक्रेट पार्टीले यो समलिङ्गी मुद्दालाई समर्थन गर्दो रहेछ, रिपब्लिकन पार्टीले यसको विरोध गर्दो रहेछ। त्यो दुईवटा राजनीतिक पार्टीको बिचमा यो प्रमुख राजनीतिक मुद्दा रहेछ यो समलिङ्गी भन्ने कुरा। सबभन्दा पहिला यही विषयमा एउटा पार्टीको राष्ट्रपति आउँछ, यसलाई अगाडि बढाउँछ, अर्को पार्टीको राष्ट्रपति आउँछ, त्यसलाई बन्द गर्छ। फेरि यो चाहिँ प्रक्रिया अमेरिकामा चलिरहेको छ।
सन् 2008मा डेमोक्रेट पार्टीका बाराक ओबामा अमेरिकाको राष्ट्र भएपछि उहाँले यो विषयलाई, समलिङ्गी विवाहलाई अमेरिकामा सबै राज्यमा उहाँले कानुनी मान्यता उहाँले दिलाउनु भयो बाराक ओबामाले। बाराक ओबामाले के पनि गर्नुभएछ भने संसारभरिको अमेरिकी दूतावासहरूमा समलिङ्गीहरूको झन्डा राख्नु भनेर आदेश पनि दिनुभएछ। समलिङ्गीहरूको झन्डा छ, समलिङ्गी समुदायको आफ्नै झन्डा छ, आफ्नै पहिचान छ, त्यो भनेको रेनबो है, सप्तरङ्गी इन्द्रेणी भन्छौँ हामी चाहिँ, सातवटा रङ भएको त्यो चाहिँ समलिङ्गीहरूको झन्डा उहाँहरूले आफ्नो पहिचान बनाउनु भएको छ समलिङ्गी समुदायले। बाराक ओबामाले संसारभरिको अमेरिकी दूतावासलाई आदेश गर्नुभयो, समलिङ्गीहरूको झन्डा पनि हाम्रो दूतावासमा राख्नु भनेर आदेश दिनुभयो र एउटै पोलमा माथि अमेरिकाको झन्डा, तल समलिङ्गीहरूको झन्डा राख्न थालियो, संसारभरिको एम्बेसीमा राख्यो। त्यसपछि 2016मा, सन् 2016मा बाराक ओबामा दुई टर्म 8 वर्ष राष्ट्रपति हुनुभयो। 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। अहिले फेरि उहाँ 47औँ अमेरिकाको राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि तुरन्त पहिलो कुरो उहाँले के गर्नुभयो भने समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउनु भयो। प्रतिबन्ध लगाउनु भयो। संसारभरिका अमेरिकी दूतावासमा राखिएका समलिङ्गी झन्डाहरू निकाल्ने आदेश दिनुभयो, झन्डा निकालियो। फेरि 2020मा डेमोक्रेट पार्टीका जो बाइडेन राष्ट्रपति हुनुभयो। अनि राष्ट्रपति हुने बित्तिकै उहाँले के गर्नुभयो त समलिङ्गी विवाहमाथिको प्रतिबन्ध हटाउनु भयो। अनि संसारभरिका अमेरिकी दूतावासलाई उहाँले आदेश गर्नुभयो त्यो समलिङ्गीको झन्डा राख्नु भनेर आदेश दिनुभयो। झन्डा राख्न थालियो। फेरि त्यति मात्र होइन, जो बाइडेनले व्हाइट हाउसमा पनि समलिङ्गीहरूको झन्डा राख्नुभयो। भनेपछि अमेरिकामा यो त भयङ्कर ठुलो विषय रहेछ, ठुलो राजनीतिक मुद्दा पो रहेछ यो त भन्ने कुरो मैले थाहा पाएँ। अहिले अमेरिकामा फेरि रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभएको छ। राष्ट्रपति निर्वाचित हुने बित्तिकै शपथ ग्रहण गर्नुभन्दा अगाडि नै उहाँले के गर्नुभयो त फेरि समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउने, अमेरिकी सेनामा झन्डै 15,000भन्दा बढी समलिङ्गीहरू रहेछन्, तिनीहरूलाई निकाल्ने, अनि समलिङ्गी विषयमा विद्यार्थीहरूलाई सिकाउने स्कुलहरूलाई राज्यले अनुदान बन्द गर्ने आदि निर्णयहरू उहाँले गर्नुभयो। र उहाँले शपथ ग्रहण गर्दाखेरि, शपथ ग्रहण गर्दाको भाषणमा के घोषणा उहाँले गर्नुभयो भने अब अमेरिकामा दुईटा मात्रै सेक्स हुन्छ, दुईटा मात्रै जेन्डर हुन्छ, दुईटा मात्रै लिङ्ग हुन्छ, मेल एन्ड फिमेल, महिला र पुरुष मात्र, अब त्योभन्दा अर्को जेन्डर हुँदैन भनेर घोषणा। अमेरिकाको अबको नीति चाहिँ यो हुनेछ है, there are only two genders, दुईटा मात्र जेन्डर छन्, मेल एन्ड फिमेल, त्यति मात्र हुन्छ भनेर भन्नुभएको छ। एउटा मैले भिडियो देखेँ जसमा ट्रम्पको भाषणको त्यहाँ भिडियो छ, त्यहाँ तल शीर्षकमा लेखिएको छ Donald Trump declares war on LGBTQ, समलिङ्गी विरुद्ध ट्रम्पले युद्ध घोषणा गरे भनेर लेखिएको छ। अमेरिकाको अवस्था यस्तो रहेछ। अब हामी अमेरिकालाई उदाहरण बनाउँछौँ होइन, अमेरिकाले के गर्छ त्यही कुरो हेर्छौँ। अमेरिकामा यस्तो रहेछ यो मुद्दा। अब अर्को शक्तिशाली राष्ट्र रुस, अनि रुसमा के रहेछ त भन्दाखेरि हेर्दै जाँदा रुस त झन् कडा रहेछ फेरि त, अमेरिकाभन्दा पनि कडा, संसारमा सबैभन्दा कडा यो समलिङ्गी विषयमा रुस रहेछ। र रुसको राष्ट्रपति पुतिन हुनुहुँदो रहेछ। यो 2013मै, सन् 2013मै रुसको संसदले एउटा कानुन पास गरेको रहेछ, स्कुलहरूमा समलिङ्गी विषयमा छलफल गर्न नपाउने बनाएको छ, कानुन बनायो त्यहाँको संसदले। सानो बच्चाहरू हुन्छन् स्कुलमा, त्यस कारणले यो LGBTQ अर्थात् समलिङ्गी विषयमा चाहिँ चर्चा परिचर्चा स्कुलमा गर्न नपाउने कानुन बनायो 2013मा। 2020मा आएर राष्ट्रपति पुतिनले रुसको संविधान संशोधन गर्नुभयो। त्यो संशोधनमा धेरै कुराहरू थिए, त्यो अब उहाँका कुरा भयो। तर एउटा कुरो के भयो भने संविधानमै विवाहलाई परिभाषित गरियो। यो संसारमै यो पहिलो होला सायद, संविधानमै विवाह त कानुनद्वारा परिभाषित हुन्छ, संविधानमा नै उहाँले विवाहलाई परिभाषित गर्नुभयो र विवाह भनेको चाहिँ एकजना महिला र एकजना पुरुषको बिचमा मात्र हुन्छ, त्यसलाई मात्र विवाह मानिनेछ भनेर चाहिँ संविधानमै राख्यो। त्यो तपाईँले सर्च गर्नुहोस् त, रसियन कन्स्टिट्युसन डिफाइन म्यारिज भनेर सर्च गर्नुभयो भने संविधानमै। सन् 2020 को कुरा भयो। 2022मा आएर फेरि रसियाको संसदले अर्को कानुन पास गर्यो। त्यो के कानुन भनेपछि पहिला 2013मा स्कुलमा समलिङ्गी विषयमा छलफल गर्न नपाउने भनेर भनेको थियो। 2022मा आएर के भयो भने त रसियाभरि कतै पनि समलिङ्गी विषयमा छलफल, चर्चा परिचर्चा, बहस गर्न नपाउने भनेर चाहिँ 2022मा रुसको संसदले कानुन पास गर्यो। 2023मा आएर रुसको सर्वोच्च अदालतले के गर्यो भने यो समलिङ्गी बारेमा चाहिँ तपाईँको वकालत गर्न पनि नपाउने, एडभोकेसी गर्न पनि नपाउने बनायो। अब अधिकार माग्न पनि पाएनन्। अब त्यहाँ त्यति कडा चाहिँ रुसले बनाएको रहेछ समलिङ्गी। अनि अर्को एउटा भिडियो पनि मैले देखाएको थिएँ, रुसका पुतिन, राष्ट्रपति पुतिनको भिडियो थियो। त्यहाँ पनि फेरि Putin declares war against LGBTQ, राष्ट्रपति पुतिनले समलिङ्गी विरुद्ध युद्ध घोषणा गरे भनेको छ। अब संसारका दुईटा शक्तिशाली राष्ट्रहरू अमेरिका र रुस जो आपसमा लडिरहेका छन्, एउटाले अर्कोलाई समाप्त पार्न खोजिरहेका छन्, त ती दुईटै राष्ट्रका राष्ट्रपतिले समलिङ्गी विरुद्ध युद्ध घोषणा गरेको अवस्था अहिले छ अन्तर्राष्ट्रिय अवस्था। अब मैले यो हेर्दै जाँदाखेरि एक दुईवटा उदाहरण मात्र म दिन्छु। युगान्डाको उदाहरण मैले दिनै पर्छ यहाँहरूलाई। युगान्डा भन्ने अफ्रिकाको युगान्डा भन्ने राष्ट्रले एक वर्ष जति अगाडि त्यहाँको संसदले समलिङ्गी विरोधी कानुन पास गर्यो। त्यसलाई एन्टी एलजिबिटिक्यू ल भनेर भनेको छ। एन्टी एलजिबिटिक्यू ल पास गर्यो, समलिङ्गी हुँदैन, यसलाई मान्यता दिनु हुँदैन भनेर त्यो पास गर्यो। युगान्डाले त्यो कानुन पास गरिसकेपछि अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। त्यसकै आधारमा तिमीहरूले समलिङ्गी विरोधी कानुन पास गर्यौ, यस कारण चाहिँ आर्थिक नाकाबन्दी भनेर कुनै सबै सहयोग बन्द गर्यो। आर्थिक नाकाबन्दी अमेरिकाले आर्थिक नाकाबन्दी लगायो। संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियन, युएन र युरोपियन युनियन इयुले के गर्यो भने त्यो कानुन फिर्ता गर भनेर दबाब दिए युगान्डालाई, होइन भने हामी सबै सहयोग बन्द गर्छौँ। अनि त्यो कानुन फिर्ता गर भनेर दबाब आजसम्म पनि दिइरहेका छन्। युगान्डाले त्यो कानुन फिर्ता गरेको छैन, तर आजसम्म पनि युएन र युरोपियन युनियनले दबाब दिएकै छन्, त्यो कानुन फिर्ता गर, कानुन फिर्ता गर भनेर छ। अनि अझ विश्व ब्याङ्कले त्यो तिमीले समलिङ्गी विरोधी कानुन पास गर्यौ भनेर युगान्डाले दिने ऋण रोक्यो, आजसम्म रोकिरहेछ। त्यो कानुन पास गरेदेखि आजसम्म विश्व ब्याङ्कले युगान्डालाई पैसा दिएको छैन। भनेपछि हेर्नुहोस् यो कति ठुलो अन्तर्राष्ट्रिय विषय रहेछ, शक्ति राष्ट्रहरूको चाहिँ कति ठुलो इन्ट्रेस्ट यसमा रहेछ भन्ने कुरो त देखियो नि त। यहाँ त एउटा राष्ट्रले आफ्नो समाज, आफ्नो सामाजिक, धार्मिक, सांस्कृतिक, पारिवारिक एउटा होइन परिवेशलाई हेरेर कानुन बनायो एउटा स्वतन्त्र राष्ट्रले। तर उतातिर के भने अमेरिकाले आर्थिक नाकाबन्दी लगाउँछ, युरोपियन युनियन र संयुक्त राष्ट्रसङ्घ समेतले त्यो कानुन फिर्ता गर भनेर दबाब दिन्छन् र विश्व ब्याङ्क जसको काम चाहिँ विश्वका राष्ट्रहरूलाई ऋण दिने हो है, तर उसले के भन्यो भने तिमीहरूले एन्टी एलजिबिटिक्यू ल पास गर्यौ, त्यसकारण एक्ज्याक्टली त्यही भनेको छ। बिबिसीको न्युज मैले पढेँ, त्यहाँ के भने चाहिँ एन्टी एलजिबिटिक्यू ल पास गरेको हुनाले विश्व ब्याङ्कले युगान्डाले दिने ऋण रोक्यो भनेको छ। कारणै त्यही दिएको छ। यो विषय त गम्भीर रहेछ भन्ने कुरो बुझ्यो। त्यसपछि म धेरै अलि नजिक आउँ, भारतमै हाम्रै छिमेकी मुलुक भारतमा आउँ। भारतले गत वर्ष त्यहाँका समलिङ्गीहरू, भारतका समलिङ्गी भाइ बहिनीहरू त्यहाँको सर्वोच्च अदालतमा मुद्दा हाल्न जानुभयो होइन, हामीको यो समलिङ्गी विवाहलाई मान्यता दिनु पर्यो भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। तर भारतको सरकार, बीजेपीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा अदालतमा गयो, हुँदैन है, यसलाई दिनु हुँदैन भनेर अदालतमा फेरि प्रतिवादी भएर ऊ चाहिँ सरकार आफै गयो। भारतको सर्वोच्च अदालतमा यो विषयमा 6 महिना मेदेखि अक्टोबरसम्म बहस भयो, 6 महिना बहस भयो सर्वोच्च अदालतमा र अन्तमा सर्वोच्च अदालतले फैसला दियो के दियो त भन्दाखेरि यो चाहिँ भारतमा अहिले कानुन छैन, अहिले भारतमा कानुन रहन्छ हैन, महिला महिला पुरुष पुरुष केटा केटा केटी केटी बिहा गर्न पाउने कानुन रहन्छ। यस कारणले अदालतले के भन्यो त, हाम्रो देशमा अहिले कानुन छैन, यसकारण हेर्न मिल्दैन भनेर उसले इन्कार गर्यो, अदालतले दिन मानेन। संसारभरिकै मिडियाले त्यसलाई न्युज बनायो हैन, भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन इन्कार गर्यो भनेर न्युज आयो। अब हाम्रो देशमा के भयो त? हाम्रो देशमा पनि कानुन छैन, आजको दिनसम्म कानुन छैन, तर हाम्रो देशको सर्वोच्च अदालतको एकजना न्यायाधीशले, पुरै न्यायाधीशले पनि होइन, पुरै अदालतले पनि होइन, एकजना न्यायाधीशले हाम्रो सरकारलाई हैन 2080मा, त्यो बेला सायद प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादी केन्द्रको नेतृत्वमा सरकार थियो, अनि त्यो सरकारलाई एकजना न्यायाधीशले अन्तरिम आदेश दिनुभयो। के भन्नुभयो त? समलिङ्गीहरूको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भन्नु। ल हेर्नुहोस् है, नेपालको कानुनको कुरा, कानुन छैन। भारतको सर्वोच्च अदालतले के भन्यो? कानुन छैन अहिले, मिल्दैन भन्यो। तर हाम्रो सर्वोच्च अदालतको एकजना न्यायाधीशले सरकारलाई समलिङ्गी बिहा दर्ता गर, प्रमाणपत्र देऊ भनेर चाहिँ आदेश दियो। यो सांसदज्यूहरूले यो कुरा बढी बुझ्नुहुन्छ है, उहाँहरूको भूमिका कहाँ रह्यो त? न्यायपालिकाले कानुनमै नभएको कुरा गर भनेर सरकारलाई आदेश दिने अनि सरकारले त्यसलाई कार्यान्वयन गर्ने हुँदै गयो भने देश कहाँ पुग्छ? अराजक अवस्थामा पुग्दैन, कानुनी राज्यको खिल्ली हुँदैन। संसदको भूमिका के हुनुपर्ने हो यहाँ? छैन। उहाँहरूले प्रश्न उठाउनु भएको छैन अहिलेसम्म, कसरी चाहिँ त्यो भयो त? कानुन छैन, कानुन नभएको अवस्थामा यो कसरी भयो? निकाल्ने कुरा त उठाउनु पऱ्यो नि। त्यसपछि दुईजना हाम्रा भाइहरूले समलिङ्गी बिहा दर्ता गर्नुभयो, उहाँहरूको नाउँै अहिले प्रचार प्रसार भइराखेको छ। बिहा गर्नुभयो, एकजना कावासोतीको एकजना भाइ, लमजुङको एकजना भाइ, दुईजनाले समलिङ्गी बिहा दर्ता गर्नुभयो र त्यसपछि उहाँहरू काठमाडौँ जिल्ला अदालतमा जानुभयो। हामीले बिहा गऱ्यौँ, हाम्रो विवाहलाई मान्यता दिनु पऱ्यो भनेर काठमाडौँ जिल्ला अदालतले, म काठमाडौँ पोस्टमा परेको न्युज हो यो, मैले काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो अरे कानुन छैन, कानुनमा नभएको कुरा हामी कसरी गर्ने, कानुन छैन भनेर इन्कार गर्यो, मानेन। त्यसपछि उहाँहरू उच्च अदालतमा जानुभयो, उच्च अदालतले पनि मानेन, कानुन छैन भन्ने आधारमा मान्यता दिन मानेन। तर सरकारलाई यो विवाह जसरी पनि दर्ता गर्नुपर्ने बाध्यता रहेछ, के बाध्यता त्यो मलाई थाहा छैन रहेछ। अनि सरकारले के गर्यो त, हाम्रो गृह मन्त्रालयले लमजुङको गाउँपालिकालाई चिठी लेख्यो, फलाना फलानाको समलिङ्गी विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर होइन। लमजुङको दोर्दी गाविस हो त्यो, दोर्दी गाविसलाई चिठी लेख्यो गाउँपालिकालाई, अनि गाउँपालिकाले वडालाई चिठी लेख्यो, वडामा उहाँहरू दुईजनाको विवाह दर्ता भयो र उहाँहरूले प्रमाणपत्र पाउनुभयो। एसियामा समलिङ्गी विवाह दर्ता गर्ने ताइवानको कुरो छ, तर ताइवानलाई हामी देश मान्दैनौँ, नेपालले अलग्गै देश मान्दैन, त्यस कारणले देशको हिसाबले एसियामा समलिङ्गी विवाह दर्ता गर्ने नेपाल पहिलो राष्ट्र भयो। उता पहिलो समलिङ्गी सांसद बनाउने देश पनि नेपालै भयो एसियामा, अनि समलिङ्गी विवाह दर्ता गर्ने राष्ट्र पनि संसारभरि त्यसको प्रचार प्रसार भयो र प्रमाणपत्र पनि अहिले त त्यस पछाडि दिनौँ जसो विशेष गरी दुर्गम क्षेत्रमा भाइ बहिनीहरू आपसमा बिहा गर्दै समलिङ्गी विवाह गरेर केटा केटा केटी केटी बिहा गरेर गाउँ वडामा गएर चाहिँ दर्ता गर्दैछन्, प्रमाणपत्र लिइराखेका छन्। यो अहिले भइरहेछ, कानुन छैन तर यो भइरहेछ, अगाडि बढिरहेछ, त्यही एउटा अन्तरिम आदेशको भरमा भइरहेछ। त्यसपछि सिएनएनले के भन्यो त भन्दा त्यो इन्ट्रेस्टिङ छ, अमेरिकाको सिएनएनले के भन्यो भने ओहो नेपाल त एसियामै समलिङ्गी बिहा गर्ने पहिलो राष्ट्र भयो, उसले दोस्रो बनाएको छ, ताइवान पछि दोस्रो बनाएको छ, तर म चाहिँ पहिलो भनिरहेको छु, पहिलो राष्ट्र भयो। अब त संसारभरिका समलिङ्गीहरू नेपाल आउने भयो त भन्यो उसले, सिएनएनले, संसारभरिका समलिङ्गी आउने भयो नेपाल, किनभने झन्डै 175 देशमा त कानुन छैन, ती देशका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू त यहाँ आउने भयो, नेपाल आउने भयो, बिहा गर्नलाई आउने भयो, यहाँ नेपालमा विवाह गर्न आउने भयो अब है भनेर उसले घोषणा गर्यो सिएनएनले। अनि हाम्रो काठमाडौँ पोस्टले तुरुन्तै लेखिहाल्यो। फेरि हाम्रो काठमाडौँ पोस्टले के लेख्यो त, ओहो संसारभरिका अब समलिङ्गीहरू नेपाल आउने भए, समलिङ्गीहरूले संसारभरिका समलिङ्गीहरूले एक वर्षमा घुम्नका लागि 5 खरब डलर खर्च गर्छन् भन्यो काठमाडौँ पोस्टले। अन्त 4.7 भनेर चाहिँ मैले राउन्ड अप गरेर 5 भने, 5 खरब डलर खर्च गर्छन्। अब त्यो सबै पैसा त अब नेपाल आउने भयो, त्यो सबै पैसा नेपाल आउने भयो। नेपालमा त पैसाको खोलो बग्ने भयो हो। अब एकजना नेपाली पनि रोजगारीको खोजीमा बाहिर जानु पर्दैन भन्ने सम्म भनेको छ, पैसा आउने भयो। त्यसो भएपछि के ओहो, संसारभरिका समलिङ्गीहरू अब नेपालमा आउने भएपछि त नेपालमा समलिङ्गी पर्यटनको अवधारणा अगाडि सार्नु पऱ्यो भनेर सरकारले समलिङ्गी पर्यटनको धारणा अगाडि ल्याए। अहिले नेपालमा समलिङ्गी पर्यटन, पर्यटन मात्र होइन, समलिङ्गी पर्यटनको कुरा चलिरहेको छ। समलिङ्गी पर्यटकहरू आउने भए तिनीहरूलाई गाइड गर्नको लागि त्यस्तै गाइडहरू चाहिए भनेर सरकारले समलिङ्गी पर्यटक गाइडको तालिमसम्म दिइरहेछ। विश्व ब्याङ्कको सहायतामा मैले पढे अनुसार विश्व ब्याङ्कले पैसा दिएको छ अनि समलिङ्गी गाइडहरूको तालिम भइरहेको छ, अहिले ट्रेनिङ भइरहेछ। अब हुँदा हुँदा के भयो त, यो वर्षको बजेटमा सरकारले यो आर्थिक वर्षको बजेटमा के राख्यो भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर राखेको छ। अन्तर्राष्ट्रिय विवाह केन्द्र बनाउने नेपाल, किनभने संसारभरिको समलिङ्गीहरू आउने भए, अब यहाँ बिहा गर्न आउने भए नेपालमा, नेपाल बिहा गर्ने प्रमाणपत्र लिएर जाने भए नेपालबाट। त्यसो भए त नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर राखेको छ। उतातिर जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह स्थलको रूपमा, विवाह मण्डपको रूपमा विकास गरिनेछ भनेर छ। भनेपछि अब संसारभरिको समलिङ्गी दाजुभाइ दिदीबहिनी नेपाल आउँछन्, जानकी मन्दिरमा गएर उनीहरूले बिहा गर्छन्, प्रमाणपत्र लिएर जान्छन्। अब दुईवटा कुरा यहाँ हुँदैछ अहिले। नेपालको अन्तर्राष्ट्रिय पहिचान अहिले के भइरहेछ? एलजिबिटी कन्ट्री भयो अब नेपाल, समलिङ्गी देश, समलिङ्गीहरूको देश भनेर चिनिँदैछ अब संसारमा। किनभने अन्तर्राष्ट्रिय मिडियाले त्यही प्रचार गरिरहेका छन्, नेपाल संसारभरिका समलिङ्गीहरूको लिडर हो भनेका छन् है। नेपाल सबैभन्दा समलिङ्गी मैत्री राष्ट्र हो, समलिङ्गीहरूको सबभन्दा चाहिँ सजिलो जान सजिलो देश नेपाल हो भनेर अन्तर्राष्ट्रिय मिडियाले प्रभाव गरेपछि नेपाललाई अन्तर्राष्ट्रिय जगतले अब के चिन्ने भयो त भन्दा एलजिबिटी कन्ट्री, समलिङ्गी देश भनेर चिन्ने भयो। अर्को हिन्दू धर्मलाई उनीहरूले के प्रचार गरिरहेका छन् भने समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो। नेपाल विश्वकै एकमात्र हिन्दू राष्ट्र है, यहाँको बहुसङ्ख्यक जनताहरू हिन्दू छन्, अनि त्यस कारणले चाहिँ हिन्दू धर्मले यसको विरोध गर्दैन। त्यो कारणले पनि नेपाल संसारभरिकै समलिङ्गीहरूको केन्द्र बन्न उपयुक्त छ नेपाल भनेर नेपाललाई ग्लोबल एलजिबिटी सेन्टर है, समलिङ्गी केन्द्रको रूपमा स्थापित गर्ने प्रयासहरू, कोसिसहरू अगाडि बढिराखेका देखिन्छ। त्यस कारणले यो हाम्रो विषय मात्र होइन, यो त अन्तर्राष्ट्रिय शक्तिहरूको इन्ट्रेस्ट यहाँ छ। उनीहरूले पछि चाहिँ लगानी गरिरहेछन्, दबाब दिइरहेछन्, हर प्रकारको कुरा गरिरहेछन्। अब अहिले ट्रम्प अमेरिकामा आउनु भएको छ, त्यसले गर्दाखेरि अब कस्तो असर पर्छ यसमा। ट्रम्पले यो समलिङ्गी विरुद्ध युद्ध घोषणा गरेका छन्। नेपाल चाहिँ संसारभरिकै समलिङ्गीहरूको केन्द्र बन्न अगाडि बढिरहेछ। अब ट्रम्प सरकार र नेपालको बिचमा कसरी सहकार्य हुनसक्छ त्यो आउँदा दिनमा हामीले हेर्दै जाने कुरा हो है। म यति राखौँ अहिले, धन्यवाद।